सबैकोसँग धेरै मिल्नुपर्छ होइन।
मेल खान जान्छ।
अब पुरानोहरूसँग धेरै मेल खान्छ, नयाँले चाहिँ मेरो पनि यस्तो हुनसक्छ भनेर चाहिँ विचार गर्नु।
यसरी हात उठा।
म सबैले मोमो,
के अरे हामीलाई मनले छोयो भने हात उठाउने।
सबैले मोमो भन्ने हुन्छ,
रेगालो छ।
मोमो भन्ने हुन्छ है।
मोमो
अब यसको कविताको एउटा शीर्षक त दिनु पर्यो, त्यसमा मैले शीर्षक दिएको छु प्रश्न 7 को।
प्रश्न
म आधा बिग्रेको अल्लारे, सुरुदेखि हुँदैछ है। म आधा बिग्रेको अल्लारे, सडकमा बरालिएको केटो,
त्यो बेला कुरा
लालच र वासनाले पुरै उन्नति ढलमेलिएको पागल छिटो। मेरो पहिलाको अवस्था है त।
हो दाइ, हो
अब के हुन्छ भन्दाखेरि उनकै प्रकृति उनकै लीला, माथि उनकै भन्नाले उनकै प्रकृति उनकै लीला, कुन कर्म मेरो कुन कर्म तिम्रो, यो कर्मको कुरा हो।
हो।
कुन कर्म मेरो कुन कर्म तिम्रो, एक
आहा
नजरमै प्रेम र स्वीकृतिको भाग्य रूपी हो।
ओ यसो गर्नु नि दिदी, यसो गर्नु न, यसो गर्नु न।
मिल्यो है, मिल्यो, कविता मिल्यो, मिल्यो।
अन्तर्जातीय मात्रै तोडिएन, हाम्रो अन्तर्जातीय हो,
हो दाइ, हो, यता।
अन्तर्जातीय मात्रै तोडिएन।
कसलाई ए ल पस्किदेऊ।
सुन्नुहोस्, अन्तरमा मन्तरमा विश्वासको जन्तर बाँधियो।
हजुर
अन्तर्जातीय मात्रै तोडिएन, अन्तरमा मन्तरमा विश्वासको जन्तर बाँधियो। तोड्न खोज्ने अवस्थाहरूले होइन, धेरै तोड्न पर्ने आउँछन् नि, तोड्न खोज्ने अवस्थाहरूले व्यवस्थाहरूले
हो दाइ, एकदम
यो अन्तर्जातीय यता नि परे नि।
हामीलाई चाहिँ व्यवस्थाले पनि तोड्न खोजेको, किन भन्दाखेरि हाम्रो बिहा एकदमै राम्रोसँग प्लान गरेको, तर चाहिँ त्यतिखेरको मसाल समूहले चाहिँ नेपाल बन्द गरेको बेलामा परेन।
त्यही भएर। ओके।
तैपनि हामीले विवाह जसरी सम्पन्न गऱ्यौँ है, रोकिएन।
हरेस खानु भएन
तोडियो जोडियो विवाह बन्धन माताको आँगनमा। यो माताको आँगन भनेको चाहिँ हामी चाहिँ वृन्दावन के भन्छ दक्षिणकालीमा गरेको भएर म चाहिँ माताको आँगनमा भनेको छु होइन।
कवितासँग के?
मुस्कान दिने वचनको रातो सिन्दुर उपहारमा,
ओ
जोडियो विवाह बन्धन माताको आँगनमा, मुस्कान दिने वचनको रातो सिन्दुर उपहारमा, माइतीसँगको बिछोडमा बगेको तिम्रो आँसुले, जब हुन्छ नि त,
हादी हो।
अघि पनि भएको थियो है।
अघि पनि रुनु भएको थियो है
माइतीसँगको बिछोडमा बगेको तिम्रो आँसुले हर पल तिम्रो आँसु,
अलिक भयो क्या आन्टी, किनभने हजुरले पढाउनु भयो।
दाइ। दाइ अलि जानु, अलि दाइ अलि जानु।
हर पल तिम्रो आँसु पुछ्ने कसम खाए।
खानुभयो
रुँदाखेरि मलाई रुनु लागेको थियो कि।
हो दाइ, एकचोटि यसो गर्नु नि त।
अब सिक्वेन्स चेन्ज हुन्छ।
हो, चेन्ज दाइ।
व्यवहारको हुरीले उडाएको मेरो सपना अरबी मरुभूमिमा सुकिएको पसिना। हामी अब म फेरि पछि अरबतिर लागेँ होइन। व्यवहारको हुरीले उडाएको मेरो सपना अरबी मरुभूमिमा सुकिएको पसिना, तिम्रो पनि त यता कति सिरानी भिज्यो होला,
दिदी सुन्नु न,
यता कति सिरानी भिज्यो होला, भोक प्यास र वचनले, भोक प्यास र वचनले कति छुरा चल्यो होला।
ए आँसु आएछ, आँसु आएछ, आँसु।
सबैलाई थाहा छैन आफ्नो पति विदेश हुँदाखेरि कति होइन सुन्नुपर्छ।
पीडा हो,
तैपनि भयो अझ हरियो भरिलो, हामीले
माया झन् बढाएको
तैपनि भयो अझै हरिलो भरिलो, आशा र विश्वासको धागो अझ भयो दरिलो
दरिलो
है।
त्यति मात्रै हो, नानी जन्मे अब
अझै छ।
पाउनेलाई दिए, युरो पाउने बाँकी नै छ एकछिन।
दैवले पुनः पुनः मिलन जुरायो, साथ साथमा आधा सपना पुरा गरायो।
हजुर, ए भविष्य आएकै छैन नि होइन?
दिदी भविष्य छैन, शेष आएन, म त गएँ।
जीवन जगत र समय कहाँ एउटै हुन्छ र,
हुँदैन दाइ, हो।
जीवन जगत र समय कहाँ एउटै हुन्छ र, राष्ट्रको द्वन्द्वले, यहाँ सुन्नुहोस् हामी किन युरोप आएको भनेर, राष्ट्रको द्वन्द्वले मनको द्वन्द्व बढायो। म चाहिँ खास आउँथेँ र म राम्रै एनजिओमा काम गरेको थिएँ, माओवादीको कारणले चाहिँ। राष्ट्रको द्वन्द्वले मनको द्वन्द्व बढायो, नचाहँदा नचाहँदै युरोपतिर बगायो। जीवन जगत र समय कहाँ एउटै हुन्छ र, राष्ट्रको द्वन्द्वले मनको द्वन्द्व बढायो, नचाहँदा नचाहँदै युरोपतिर बगायो। घरिघरि घरिघरि तिम्रो अभावले बेहोस बनायो।
ओ दाइ।
घरिघरि तिम्रो अभावले बेहोस बनायो।
यो गर्मीले पनि होला आजकल।
भविषा।
अब सेन्टिमेन्ट हुन्छ।
ल दाइ, म कन्टिन्यू भइरहेको छ है भिडियो फेरि।
घरिघरि तिम्रो अभावले बेहोस बनायो, तिम्रो स्वभावले सधैँ बिउझायो।
दुईजना लिएर आएर यति बोल न।
तर तिम्रो स्वभावले सधैँ बिउझायो। अब तिम्रो अभावमा घाइते नबनाइदेऊ।
हो।
अब तिम्रो अभावमा घाइते नबनाइदेऊ, तिम्रो स्वभावले पागल नबनाइदेऊ। अब तिम्रो अभावमा घाइते नबनाइदेऊ, तिम्रो स्वभावले पागल नबनाइदेऊ। के तिमी यसरी नै साथ दिन्छौ?
भन्नु दिए ए।
के तिमी यसरी साथ दिन्छौ? के तिमी अझै साथ दिन्छौ? अब
हँसायो भन्दै रुनु भयो।
एउटा प्लट यो भयो भने अर्को प्लट हेर्नुहोस्।
दाइ, फेरि पज गरेर अर्को गरौँ, अर्को बनाऊँ भिडियो फेरि।